मानव सेवा नै ईश्वरको ठुलो पूजा हो भने जस्तै गरेर आज तपाईँहरूको समक्षमा पेदुङ निवासी प्रमेश तामाङको श्रीमतीले बनाउनु भएको भिडियो पनि लिएर प्रमेश भाइको लागि सहयोगको अपिल लिएर म पनि हजुरहरूको अगाडि उपस्थित भइरहेको छु। आशा छ हामीले विगत वर्षहरूमा गरेको कार्यहरूमा जति पनि तपाईँहरूले साथ सपोर्ट माया गरिरहनु भएको छ, त्यसरी नै आजको यो भिडियोमा पनि तपाईँहरूले धेर थोरै भए पनि अप्ठ्यारोमा परेको प्रमेश अनि उहाँको श्रीमतीलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु। हिजो मात्रै उहाँको श्रीमतीले 16 महिनाको नानी लिएर भेलोर जस्तो जग्गामा उहाँको श्रीमानको ट्रिटमेन्ट गर्नु आएका थियौँ, तर पैसा नपुगेको कारणले हामी यहाँ अलपत्र परिरहेका छौँ। दिदी, तपाईँकोबाट केही सहयोग चाहिएको छ भन्नुभएको थियो। अनि त्यो भिडियो पनि म यहाँ लास्टमा जोडिरहेको छु, त्यो पनि हेर्नुहोस् होला। अनि तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु, हामीले बिक्री गरेको यो वर्षको क्यालेन्डरको पैसा हामीले निमोङ निवासी बहिनी शबनम लेप्चाको लागि पुर्याउनु जाँदा जाँदै बाटोमै उहाँको निधन भएको थियो। अनि त्यो पैसा पनि हामी भाइ प्रमेश तामाङलाई नै ह्यान्डओभर गर्ने भनेर तपाईँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अनि अहिले भर्खर मैले भिडियो बनाउँदा बनाउँदै एकजना दिदी हाम्रो गाउँकै हुनुहुन्छ, तर उहाँ चाहिँ अहिले इजरायलमा हुनुहुन्छ। अनि उहाँले पनि उहाँको छोरीको हातमा यहाँ 1000 रुपियाँको सहयोग पठाउनु भएको छ। र केही दिन अगाडि एकजना बहिनीले चाहिँ उहाँको स्वर्गीय भाइको नाममा पनि 5000को सहयोग राशि पठाउनु भएको थियो। र यो सबै हामी पैसा चाहिँ एकमुष्टमा लगेर चाहिँ भाइ प्रमेश तामाङलाई अलिकति भए पनि सहयोग पुर्याउने छौँ भनेर तपाईँहरूलाई जानकारी पनि गराउँदै बहिनीको भिडियो पनि मैले यहाँ जोडिरहेको छु। र यो भिडियो हेरेर तपाईँहरू जतिजनाले पनि सहयोग गर्नु चाहनुहुन्छ भने तपाईँहरूलाई म बिन्ती गर्न चाहन्छु, धेर थोरै भए पनि सहयोग पुर्याइदिनुहोस्।
नमस्कार सम्पूर्ण दीपिका दिदीको पेज हेरिरहनु भएकाहरूलाई। म बुनु तामाङ, पेदुङ निवासी। विशेष गरिकन मेरो हस्बेन्डलाई बचाइदिनुहोस् भनिकन तपाईँहरूको समक्ष आइरहेको छु। मेरो हस्बेन्डलाई चाहिँ अप्लास्टिक एनिमिया भएको छ र यसको लागि बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने र सिएमसी भेलोरको डक्टरले 25 लाखको एस्टिमेट हामीलाई दिनुभएको थियो र त्यसभित्रमा केही सहयोगको सहायताले हामी भेलोर आइपुगेका छौँ र भेलोरमा आइपुगेर डक्टरले भन्नुभयो पैसाको कमीले गर्दाखेरि मेरो हस्बेन्डलाई एडमिट गराउनु सकेको छुइनँ। हामी यहाँ भेलोरमा आफ्नो सानो 16 महिनाको नानी पनि लिएर आएको छौँ र पैसा नपुगेको कारणले चाहिँ हामी यसरी रुममा बस्न परिरहेको छ। हामी यहाँ आएर अलपत्र बनिरहेको छौँ। सो तपाईँहरू जतिजनाले दीपिका दिदीको पेजलाई हेरिरहनु भएको छ, धेरै थोरै सहयोग गरिदिनुहुन्छ भनिकन म आशा राख्दछु। भनिन्छ एक थुकी सुकी सय थुकी नदी भने जस्तै गरिकन तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भनेर। अन्त दीपिका दिदीसँग मैले हिजो बात गर्दाखेरि उहाँले भन्नुभएको छ र जुन विगत सालमा उहाँले क्यालेन्डर बिक्री गर्नुभएको थियो र त्यही पैसा चाहिँ लिएर त्यो निमोङ निवासी बिमारी शबनम लेप्चाकोमा दिन जाँदै गर्दा उहाँको बाटोमै उनीहरूलाई खबर आयो कि निधन भयो भनेर र त्यही पैसा चाहिँ बहिनी मेरोमा छ भनिकन दिदीले भन्नुभएको छ र त्यो चाहिँ म तिमीहरूलाई अहिले दिन सक्छु भन्नुभएको छ। सो अझै पनि जतिजनाले उहाँको दीपिका दिदीको पेजलाई फलो गरेर उहाँको भिडियो हेरिरहनु भएको छ, तपाईँहरू सबैजनालाई पनि म नम्र निवेदन गर्न चाहन्छु, मेरो हस्बेन्डलाई पनि धेरै थोरै सहयोग गरिकन बचाइदिनुहोस् भनिकन। धन्यवाद।
नमस्ते सबैजनालाई। म बिमारी प्रमेश तामाङ, 24 वर्ष पुगेको छु र मलाई प्लास्टिक एनिमिया भन्ने रोग लागेको छ र यो एनिमिया र यसलाई बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्ने बताएको छ भेलोरको डाक्टरहरूले। र मेरो फ्यामिलीमा म, मिसेस र 16 वर्ष 16 महिनाको नानी छ। अनि विशेष गरी हाम्रो काम धन्दा केही पनि छैन। मैले पहिला विगतको समयमा धेरै प्राइभेट कामहरू गरेँ, तर यही कसो ब्लडको कमीले गर्दाखेरि सबै कुरा जग्गाबाट मलाई निस्किनु बाध्यता पऱ्यो र मिसेसले लास्ट इयरसम्म ट्युसनहरू पढाएर फ्यामिली चलाइरहेको थियो भने अहिले हाम्रोमा केही पनि छैन। र विगतको समयहरू तपाईँ सबैजनाले सहायता गरिरहनु भएको छ र विशेष गरी अहिले चाहिँ तपाईँको यहाँनिर ब्लड र प्लेटलेट्सको कमीले गर्दा चाहिँ धेरै फोकाहरू आइरहेको छ र डक्टरहरूले खालि ब्लड चढाउँदै प्लेटलेट्स मात्रै लगाउँछ। र विशेष गरी हामीलाई एडमिट चाहिँ गराएको छैन, किनभने हाम्रोमा पैसा आदि कल्चो भएको कारणले गर्दाखेरि हामीले 10 लाख चाहिँ डिपोजिट गरिसक्यो र उपरान्त अझै त्यति गर्नुपर्ने 25 लाख भनेको छ र हाम्रोमा पैसाको कमीले गर्दा र फन्डहरू कुनै नआएको कारणले गर्दाखेरि अनि त्यसले गर्दाखेरि हामी यसरी रुममा बसिरहेका छौँ। र विशेष गरी तपाईँहरू सबैजनाले हामीलाई सहायता गरिराख्नु भएको छ र अझै पनि हामीलाई धेरै सपोर्ट, माया र सहायताको जरुरत छ र तपाईँहरू सबैजनालाई आशाको कामना गर्दछु।